नमस्कार सबैलाई, मेरो ब्लग च्यानलमा फेरि स्वागत छ। अहिले साँझको 5:30 बजिसकेको छ र म अहिले एनबिसी भित्र छु र मेरो अब छुट्टी नि भइसकेको छ। त्योभन्दा अगाडि तपाईँहरूलाई आज हल्का छ इभिनिङ टाइमको ठमेलको एरिया तपाईँहरूलाई आज हामीले घुमाउने छौँ। सो मसँग जोडिराख्नुहोला। सो ठमेल एरिया तपाईँले को कोले देख्नु भएको छैन होला। अब पोखरा, बुटवल, स्याङ्जा, वालिङ कता बस्नुहुन्छ तपाईँहरू? आज काठमाडौँको बिहान दिउँसोको त हेर्नु भएकै होला। आज इभिनिङ टाइमको ठमेल एरिया त कस्तो छ त वातावरणहरू तपाईँलाई म देखाउने छु। मसँग भ्लगमा जोडिराख्नु होला है त गाइस। ल अब हामी ठमेलतिर लाग्दैछौँ। मसँग चाहिँ म रिजल दाई छ। रिजल दाईलाई हल्का तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ, तर रिजल दाईले मैले भ्लगमा ल्याउने कोसिस गर्छु, रिजल दाईले नाइ मलाई भन्नु हुँदैन। सो हाम्रो कुरा त भइहाल्छ। सो बोल्दा बोल्दा धेरै बोले जस्तो लाग्छ होला। सो अब हामी ठमेलतिर जाँदैछौँ। सर आराम छ? No, no, it's okay. हल्का भ्लग गरेको हाम्रो सर हुनुहुन्छ, आदरणीय सर। ल गाइज, अब हामी जाँदैछौँ। तर रिजललाई हल्का मसँग अगाडि बढाए जस्तो गर्नुहोस्, किनभने अडियन्सहरू नि ठमेल गएको जस्तो हुन्छ। ल आउनुहोस् है त, अब हल्का अगाडि बढ्नु। ल गाइस, त्यही अघि कुरा गर्दै गर्दा फेरि मैले हल्का सानो एउटा जोड्ने निर्णय लिएको छु र अघि म एक्लै बोलेँ र अहिले मेरो साथमा हुनुहुन्छ रिजल दाई। रिजल दाई, मेरो भ्लगमा स्वागत छ फेरि।
नमस्ते।
हाम्रो दाईलाई धेरै जस्तो चिन्नुभयो होला। हामी पहिला उहाँ दाईको एउटा डाइलग पनि थियो। दाई, कुन डाइलग हो? अरे वाह! एकचोटि प्लिज अडियन्सहरूलाई त्यो डाइलग एकचोटि फेरि भनिदिनुहोस् त। अरे वाह!
अरे वाह।
के अडियन्सहरू सुन्न आतुर छन्, म कहाँ ठाडो पारिसकेँ।
पहिला पहिला अब के बोल्यो अलिकति बिर्स्यो।
हजुर।
बिर्सेको कुराहरू अब अलिकति याद पनि हुन्छ।
हजुर।
अब आउने दिनहरूमा फेरि आइन्छ।
आइन्छ।
आउँला।
आउँला।
धन्यवाद।
ल, त्यही हो, दाइले नि अब कहिलेकाहीँ त जोस चढिहाल्छ, त्यति बेला बोल्नुहुन्छ। कुनै बेला फेरि मैले त्यो क्लिपहरू तपाईँ सामु खिच्न पाएँ भने चाहिँ फेरि देखाउने छौँ। सो अहिले चाहिँ रिजल दाइ र म फेरि आज तपाईँलाई अघि भर्खर भने जस्तै ठमेलतिर हामी जाँदैछौँ। दाइ, ठमेलतिरको तपाईँ त अब पहिल्यैदेखि यहाँ अब धेरै जस्तो घुमिरहेको, अब कस्तो होला अहिले इभिनिङ टाइम? अडियन्सहरूलाई केही भन्न चाहनुहुन्छ? ठमेल कस्तो एरिया हो यो, कस्तो मतलब?
अब अहिले अब पानी परिरहेको छ।
ल,
पानी परिरहेको छ। अनि यस मौसम वेदर अब अहिले चाहिँ रेनिङ, पानी पर्ने सिजन हो।
ओके।
त्यो भएर अहिले चाहिँ खासै मान्छे अब चलचल अलिक कमै छ।
कमै छ। हजुर।
अब तपाईँको न्यु इयरतिर अब यता क्रिसमसको टाइमतिर त यस रमाइलो हुन्छ नि।
ओके। अन्त अस्ति हामी गएको ठमेलतिर त होलीको नि, ठमेलतिरको नि धेरै अस्ति जस्तो अडियन्सहरूले त्यो देखिसक्नुभयो हाम्रो डान्स त्यो।
हजुर, हजुर, हजुर।
फेरि गरिदिनु।
त्यो अब नेक्स्ट, फेरि नेक्स्ट इयरमा फेरि त्यस्तै आउँछ।
अब ल, अब हामी जाँदैछौँ। ल, हामी एकैचोटि बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई हामीले देखाउनेछौँ। ल, ल, अल the best गरिदिनुहोस्। तर यहाँबाट नि मेरो पैसा निस्किँदो रहेछ दाइ।
हजुर।
उ यहाँबाट।
यहाँ निस्किहाल्छ।
एटिएमबाट।
पैसा त जहाँबाट
सपोर्ट गर्दो रहेछ। सेलरोटी।
के अरे,
गली गली। ल, अहिले हामी सेलरोटी अहिले सकिया रहेछ। अब म चाहिँ एकछिन उता। दाइ, उता नि जाने हो? अँ। त्यता जाऊँ एकछिन, खुट्टा टन्किन नै हुन्छ। दाइले सेलरोटी ल्याइसक्नुभयो। सेलरोटी दाइको पाउँछ। ठ्याक्क लाएर लिनु भएको छ ठमेल एरियामा है त। गली गलीबाट छिरिरहेछौँ अहिले चाहिँ। ल। ल गाइज, एकछिनमा हामी यहाँ टप एन्ड टाउन भन्ने छ कि, त्यहाँ क्रिम रोल बबाल पाउँछ। त्यो क्रिम रोल खानको लागि अब मुख केही न केही त खाम।
हुने क्या, त्यही भएर हामी टप एन्ड टाउन जाँदैछौँ। Top and town. ल गाइस, ठमेलको एरिया हेर्नुहोस् न। आहा, एलओडी पनि यतै पर्छ। ल हेर्नुहोस् यहाँ उलनको टोपी बिस्तारै। ल ज्याकेट स्याकेट ट्रेकिङ सेकिङको लागि सब छ। पेन्टिङ सेन्टिङ बवाल छ पेन्टिङ। हामीले एरिया ल हेर्नुहोस्, साँझको बेला पानी नै अहिले सिमसिम परिरहेछ। ल हेर्नुहोस् यस्तो भिआइपी ठाउँ ठमेल एरिया। ल हेर्नुहोस् होटल सोटल जापान सापान यस्तो स्ट्रक्चरहरू टन्नै छ है। यता नि स्ट्रक्चर छ, रिक्साहरू। ल हेर्नुहोस् रिक्साहरूको। यो ठाउँमा चाहिँ प्रायः जस्तो कुहिरेहरू धेरै जस्तो आउँछन् क्या। कुहिरेहरू आउने भनेको यो ठाउँबाट हो। भिआइपी मान्छेहरू रातभरि चल्ने भनेको यही ठाउँ हो है। यस्तो दामी दामी स्ट्रक्चरहरू। ए अँ लिम्न दाइ टप एन्ड टाउन। अहिले चाहिँ हामी टप एन्ड टाउनभित्र आइसकेको छौँ र हल्का हल्का दाइले मलाई अब एउटा केही भाइ जाऊँ न केही खाऊँ न, विशेषता केही यमी टाइपको म खिलाउँछु भन्नुभयो। मैले फेरि एकाक्षी होस, म निन्द्रामा त्यति बेला एकाक्षी होस खुल्यो क्या, ए हो र दाइ भनेछु। त्यति बेला अब ल दाइ पैसा छैन भनेको, ए भाइ पैसा चिन्ता नगर मरिरहनु के छ र भन्दै हुनुहुन्थ्यो। त्यही भएर आज चाहिँ ठिक छ म पनि ओके भन्ने दाइको कुरालाई नै मैले काट्न मिलेन। सो त्यही भएर चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ टप एन्ड टाउनमा आएको छु। र यहाँको केही के खाने त?
यहाँको अब तपाईँ के खानुहुन्छ?
क्रिम रोल।
तपाईँ क्रिम रोल खाने कि केक खाने?
Only cream roll, only cream roll.
Cream roll.
Yeah.
ल ओके।
म चाहिँ यहाँ क्रिम रोल, यहाँ चाहिँ एकदम फ्रेस ताजा हाम्रो एमबिसीबाट नि यतैबाट ल्याएको हुन्छ। हाम्रो सामानहरू चाहिँ धेरै जस्तो फ्रेस पाइन्छ भनौँ न। यहाँ चाहिँ यो ठाउँमा चाहिँ ठमेलभित्र पर्छ यो। सो अहिले चाहिँ दिन अब हेर्दाखेरि त सबै खाम खाम जस्तो लागिरहेछ, तर त्यो पनि एकाक्षी खाना खाबाट बजेट अहिले छैन। सो त्यही भएर हामी हल्का केही अहिले केही चाख्छौँ होइन है।
ओके।
ओके, आयो भने अब एकचोटि देखाउँला। उहाँ दाइले चाहिँ हाम्रो दाइले उहाँ के ल्याउँदै हुनुहुन्छ? उहाँ क्रिम रोल ल्याउँदै हुनुहुन्छ हाम्रो दाइले।
क्रिम रोल एउटा।
तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। म चाहिँ लोकेसन राखिदिएको हुन्छु तल डिस्क्रिप्सनमा। दाइले चाहिँ यो मगाउनु भयो, दाइले यो खाने भन्नुभएको छ। यसको नाम चाहिँ के हो कुन के हो, हेर्दाखेरि यमी यमी टाइपको जस्तो छ। ल यो कसको, यो कसको दाइ, यो कसलाई हो? मलाई हो? Okay thank you. ल मेरो क्रिम रोल एकदम फ्रेस। अनि दाइ चाहिँ फेरि उता के लिन जानु भएको छ उतातिर। अब म खान्छु। हेर्दाखेरि चाहिँ एकदम यमी यमी जस्तो भइरहेको छ। सो टप एन्ड टाउनमा आएपछि त खानै पऱ्यो। I want eat now, I will taste how was this guys. Pizza सिजा मगायो भने त अब समझली हुन्थ्यो, अब यहाँ क्रिम रोल त्यही लौरो झैँ क्या अब के छ भनेर। सो म ट्राई गर्छु दाइ। हाम्रो दाइको नि आइसक्यो, रिजल्ट दाइको। त्यसो ओहो तपाईँले यस्तो बल बनाउँदो रहेछ। ल म चाहिँ यो टेस्ट गर्छु, तर योभन्दा यो चाहिँ यामी यामी जस्तो देखिरहेको छ है एकदमै। ल म चाहिँ टेस्ट गर्छु कस्तो। दामी, सेम टप एन्ड टाउन जस्तो राम्रै ठाउँमा आइरहेको छ। ल अब रिजल्ट दाइको पनि देखाइदिन्छु। यो तपाईँको पनि यसो के हो?
यो hot dog.
Hot dog, okay.
Hot dog, अब मैले हटडग खाइन्छ। खाइन्छ, अब हटडगले चाहिँ तपाईँको हेर्दा अलिक मिठै होला जस्तो।
ओके।
अहिले अब चाख्छु।
चाख्नुहोस्, एकदम टेस्ट गर्नुहोस्।
टेस्ट गर्छु है।
अब दाइले खाने भनेको यस्तो डेन्जर डेन्जर हो। आम्मामा, यो त डाइट पनि हुन्छ नि त यो त। आम्मामा, सही हो सही हो।
यमी छ म्यागी। अब हाम्रो दाइले अघि भने जस्तै आइसक्रिम, एकदम आइसक्रिम लभर हो। सो तपाईँले सानैदेखि पनि?
बच्चैदेखि।
हो। अनि दाइले मलाई भाइ खानुहोस् न भनेको, खाना आएको त एउटा डल्ला मात्र खाना आएको थिएँ, अब उहाँले पुरै ठमेलै खुवाइदिनु भयो। दाइ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि है, यो यसको नाम चाहिँ के अरे?
हटडग।
हटडग। तपाईँले यसरी बनाइनु भएको?
बनाउँछु म त।
यसको लागि के के चाहिन्छ मेन? चाहिने यसको किनभने तपाईँलाई यसको बारेमा हल्का ज्ञान स्यान छ?
के के? पहिला हजुर, अब सबै कुरा लामो समय होइन।
हजुर।
अब यो मोटामोटी अब पहिला हटडग बनाउँछ।
ओके।
त्यहाँबाट फिलिङमा पनि मासु सासु के के हालेर बनाउँछ।
तपाईँ भन्ने यो कता पर्छ यताउता। तर दाइ र म चाहिँ एकदम सानैदेखि भनौँ न, तर हामी लगभग कति वर्ष भयो हामी भेट भएको चाहिँ?
भेट भएको हामी समथिङ 2 इयर्स।
2 इयर्स होइन? अलिक टूभन्दा अलिक बढी हो।
2 years over.
2 years over. 2 इयर्सभन्दा अलिक बढी होइन गाइस। सो यति दाइ मजाको हुनुहुन्छ। उहाँको एउटा बानी चाहिँ के छ भन्दाखेरि जब उहाँ नाच्न थाल्नुहुन्छ, गीत देख्छ नि त, खुट्टा उसको काटिहाल्छ कि उहाँ। ल, यस्तो यस्तो गर्नुहुन्छ, मैले फेरि झ्याप्प रोकिहाल्छु उहाँलाई। ए दाइ, के गरेको भनेको, पछि झ्याप्प समातेर, ए भाइ, म त गेट बाहिर पनि निस्केछु, भित्र थिएँ अघि म भन्दै हुनुहुन्छ। तर एक्कासी भएको बिरामी छ र आजभोलि चाहिँ हल्का उहाँ चाहिँ अलिक सुध्रिनु भएको छ।
ल, thank you.
है, है त। ल। हजुर। के भनिदिइरहे। अब के गरौँ ल। अब कस्तो सुधाङ्कन यो ठाउँ भने केही भन्ने न विशेष
तपाईँले भन्नु न।
होइन, तपाईँले
तपाईँले भन्नु। तपाईँले भन्नु।
ल, ठिक छ, म भनौँ त।
मजाले।
सो, यो ठाउँ चाहिँ एकदम बबाल छ, किनभने म दाइसँग यो कहिले आएको थिएँ हामी? लगभग कति महिना अगाडि, 2-3 महिना अगाडि, 2-3 महिना अगाडि भनौँ न, 2-3 महिना अगाडि आएको थिएँ। यस्तो यस्तो बबाल छ नि, यहाँ आएर तपाईँहरू पेटी सेटीहरू सबै यो खान सक्नुहुन्छ। सो बर्थडे सर्डडेमा यताउता को लागि नि सब के भन्छ, सब प्रोभाइड छ यतातिर चाहिँ। यो चाहिँ ठ्याक्कै तपाईँको ठमेलभित्र पर्छ। सो आजको हल्का यो खाना नसकेर हेर्नुहोस् न, यो भैँसीको मन्डो जस्तो भइसकेको छ, तर ठिकै छ, अब खानु पनि पर्छ, तर केही छैन।
खाना धेरै लामो
सो एकदम एकदम आज रमाइलो भयो दाइ भाइको आज यो सानोतिनो भ्लग अब तपाईँलाई कस्तो लाग्छ? ए, होइन, होइन, आज के
भयो, भयो।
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 दाइले अब
अघि पनि बोलिसक्यो त। अघि पनि बोलिसक्यो त।
ल, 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 ल।
अघि
अब हामी लाग्छौँ। सो हल्का यो ल जाँदै खाँदै जान्छौँ हामी। ल, अब नेक्स्ट हामी छिटै भेट्नेछौँ। आजको त्यो हल्का इभिनिङ सिभिनिङ यस्तो भयो। सो अहिले फेरि तपाईँलाई बाहिरको दृश्यहरू देखाउनेछु, कस्तो हुन्छ। सो अहिलेलाई चाहिँ हामी यति भइसक्यो, म अगाइसकेँ। सो एकदम राम्रो भयो दाइ, है?
Okay, yes, good.
हजुर, बाई
बाई।
ल, हामी चाहिँ खाइदाइ गरेर निस्किसकेको छौँ टप एन्ड टाउनबाट। ठ्याक्कै यो तपाईँको ठमेलतिर लोकेसनतिर पर्छ। सो खाइयो, बिल चाहिँ अराउन्ड समथिङ यस्तै 3-4 लाख जति उठ्यो। सो ठाउँहरू चाहिँ रमाइलो छ ठमेलतिर। यही हो, तपाईँहरूलाई आज हल्का इभिनिङ वकमा आज यसो छुट्टी भएको अवस्थामा चाहिँ यसो हल्का ठमेलतिरको हल्का वकिङ, एउटा ऱ्यान्डमली टाइपको भ्लग तपाईँको सामु उपस्थित गरेको छौँ हामीले। अहिले पानी परेर चाहिँ अहिले हल्का सफा भएको छ। अघि चाहिँ पुरै पानी परेको थियो, अहिले चाहिँ अहिले हल्का सफा भएको छ। ठमेल एरिया लैजाऊ घुमाउन मलाई ठमेल बजारमा। ल, अब भ्लग चाहिँ म यहीँ टुङ्गाउँछु। के कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला। यस्तै यस्तै नयाँ ऱ्यान्डम टाइपको भ्लग तपाईँहरू सामु ल्याउने छौँ। ल, bye bye guys, bye bye.